मैले आदर्शको भाषण गर्नुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, दलित मुक्तिको कुरा गर्ने बाआमाहरू घर छिर्ने बेला मैले कसलाई छोएर आएँ, सुनपानी छर्दिनु पर्यो भने त्यो दरिद्र। तपाईँले घरमा बसेर ठुलो साउन्डमा टिभी घन्टाउनुहुन्छ र भन्नुहुन्छ पढ पढ पढ, कतिखेर पढ्छ उसको कान तपाईँको टिभीतिर लाग्छ। तपाईँ एकछिन छोराछोरीलाई शान्त बसिदिनुहुन्छ कि बसिदिनुहुन्न भन्नुहोस्। तपाईँ युट्युबमा कलेजमै छु, आज अतिरिक्त क्रियाकलापहरू अलिक ढिलो हुन सिक्नेछन्। त्यो छोराछोरीलाई खराब बनाउने चरित्रको सुरुवात कसले गरिरहेछ? अभिभावकले गरिरहेछ, बाबुआमाले गरिरहेछ। हामी नजानिलो किसिमले छोराछोरीलाई बिगारिरहेछौँ, खराब चरित्रमा, खराब आचरणमा, खराब शैलीमा लगिरहेछौँ, लगिरहेछौँ, लगिरहेछौँ। अनि हामीले के गर्छौँ? छोराछोरीलाई स्कुलको ढोकाभित्र हालिदिन्छौँ र भव्य नागरिक बनाएर निकालिदियोस् भन्ने ठान्दछौँ। के त्यो विद्यालयको पाउरोटी निस्किने त्यो थोरै मेसिन हो र यो? होइन। यहाँका शिक्षकहरू कुनै मेसिन होइनन्, यिनीहरू पनि मान्छे हुन्, यिनका पनि आँसु छ, यिनका पनि हाँसो छ, यिनका पनि समस्याहरू छन्। तर यिनले सिकाउने त तपाईँले।
इसै जनजाति दिवस कानुकागी बेहमरी महत्त्वपूर्ण लेरा लाफा।
ज्यू आले नि लाफा, जनजाति दिवसे कान आदिवासी जनजातिको पहिरन, भाषा, संस्कृति, धर्म संरक्षण जाके सन्देश ल्याले नि।
आले ढे अनि इसै गाई जात्रा जो विशेष गरी नेवार समुदायका लागि निकै समुदाय लागि निकै महत्त्वपूर्ण अर्थ डाले मालेर कला संस्कृति, हास्य व्यङ्ग्य जम्मै इसै इलाङ समेटिछ ले ढे।
दुवै समितिहरूलाई धन्यवाद एवं बधाई ज्ञापन गर्न उपस्थित भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक स्वागत एवं आभार टक्र्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
विधान अनुसार के छ भन्दा निर्वाचन मण्डलका संयोजकले विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई मात्रै शपथ ग्रहण गराउनुहुनेछ र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अर्को चरणमा सँगसँगै आफ्ना पदाधिकारी र शिक्षक अभिभावक सङ्घको अध्यक्ष लगायतका पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गराउने विधान भए अनुसार मैले यहाँहरूलाई सोको जानकारी गराउँदै मैले निर्वाचन मण्डलका संयोजक आज यस कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गर्नुहुने देवचुली नगरपालिका शिक्षा अधिकृत आदरणीय नन्दलाल सरलाई म अनुरोध गर्दै शपथ ग्रहण गरिदिन हुनको लागि नवनिर्वाचित विद्यालय व्यवस्थापन समिति अध्यक्ष दीपक भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रक्रिया त्यसपछि उहाँले नै अगाडि बढाउनुहुनेछ। धन्यवाद।
ठिक छ है। म
म दीपक भट्टराई
ईश्वरको अभिभावकको नाममा सत्यनिष्ठा साथ
अभिभावकको नाममा सत्यनिष्ठा साथ
शपथ लिन्छु कि यस श्री कालिका माध्यमिक विद्यालयको
शपथ लिन्छु कि यस श्री कालिका माध्यमिक विद्यालयको
पद भन्नुहोस्।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष
को हैसियतले मलाई दिइएको जिम्मेवारी मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान, धर्म सम्झी राष्ट्र र आफ्नो कामप्रति वफादार रही भय, पक्षपात र द्वेष नराखी लोभ लालचा र मोलाइजा नगरी
को हैसियतले मलाई दिइएको जिम्मेवारी मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान, धर्म सम्झी राष्ट्र र आफ्नो कामप्रति वफादार रही भय, पक्षपात र द्वेष नराखी लोभ लालच र मोह हिजा नगरी
इमान्दारीका साथ ऐन, नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु र विद्यालयसँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई सङ्केत गर्ने छैन।
इमान्दारीका साथ ऐन, नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु र विद्यालयसँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई बाहेक अरू कसैलाई सङ्केत गर्ने छैन।
धन्यवाद।
मार्फत नवगठित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक भट्टराईज्यूलाई शपथ ग्रहण गराउने कार्यक्रम सकिए पश्चात अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षले अन्य सबै पदाधिकारी एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई शपथ खुवाउने गइराख्नु भएको छ। यहाँहरू आफ्नो स्थानबाट उठेर यहाँहरूको हातमा पर्ची आउनेछ। त्यो पर्ची अनुसार यहाँहरूले आफ्नो बाचा पुरा गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रममा थोरै छुटिएको छ। सरस्वतीको छाया तस्बिरमा भूषालज्यूलाई अनुरोध गर्दै साथमा यसै वडाका वडाध्यक्ष बलिराम सापकोटाज्यू पनि सहभागी जनाइदिनु हुनको लागि टिका पनि त्यहीँ छ। एउटै छ नि सबै ढाँचा एउटै छ।
मात्रै त्यहाँ पदको
सहभागी भइदिनको लागि अनुरोध छ।
पछि लाउने नि खासमा।
ल ठ्याक्कै विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय ठाकुर प्रसाद काफ्लेज्यूलाई त्यहाँ सहभागी भइदिनको लागि अनुरोध छ।
यता आउनु पर्यो हजुर।
250मा 100 उता। 37 37 गर्नु।
मौरी उडिसक्यो क्या हो? हिजो मलाई दिएको ड्यास।
अलि बुझिनँ सर। 250मा 100 13लाई।
खासमा माला त यो पूर्व समितिलाई लगाइदिनु पर्ने हो कि
250 भयो,
यसै गरी शिक्षक अभिभावक सङ्घतर्फ बिन्दु
हामी त अर्कोचोटि हो नि त, होइन?
37 मैले घटाइदिएँ।
सालुज्यूलाई पनि मैले आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
त्यही हो सर, 213 आउनु पऱ्यो। 210 होइन सर, मैले त धेरै चाहिँ घटाएको छु नि, 37 घटाएको छु।
झ्यालीले अनि स्लाइडिङ आयो।
250 फुल राखिदिने भन्नुभयो, मैले बुझिनँ।
यसमा विद्यालयको हेड सरले शपथ लिनुपर्छ कि पर्दैन यसमा?
ल त्यो तुरन्त लोड गराइदिइहाल्नुहोस् त। ल लोड गराइदिनुहोस् त, यहाँ म धेरै मान्छेको बिचमा छु, भोलि नै
नन्दराज सर, हेड सर पनि यसमा सहभागी हुनुपर्ने हो। ल पदेन सदस्य।
सबैले आफ्नो नाम भन्नुहोला म भनेर। ईश्वरको अभिभावकको नाममा सत्य निष्ठा साथ शपथ लिन्छु कि यस श्री कालिका माध्यमिक विद्यालयको आफ्नो पद भन्नुहोला को हैसियतले मलाई दिएको जिम्मेवारी मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान धर्म सम्झी राष्ट्र र आफ्नो कामप्रति वफादार रही भय पक्षपात र द्वेष नराखी लोभ लालच र मोह हिजा नगरी इमान्दारीका साथ ऐन नियमावली र प्रचलित कानुनको अधीनमा रही गर्नेछु र विद्यालयसँग सम्बन्धित कुनै गोप्य कुरा तोकिएको सम्बन्धित व्यक्तिलाई
तोकिएको सम्बन्धित व्यक्तिलाई
बाहेक अरू कसैलाई सङ्केत गर्ने छैन।
अरू कसैलाई सङ्केत गर्ने छैन।
धन्यवाद।
सबैले सही गर्ने, त्यहाँ सही गरेर सरलाई बुझाउने।
त्यहाँ तलपट्टि हजुरको नाम लेख्ने ठाउँ छ र हस्ताक्षर गर्ने ठाउँ छ।
नवगठित समितिलाई बधाई र यहाँ स्कुलमा जुन विद्यालयमा अहिलेसम्म हाम्रो भौतिक व्यवस्थापन शिक्षक एकदमै राम्रो सुधार हुँदै गइरहेको छ। अब आउने समितिले पनि त्यसै गरेर सुधार गर्दै जानुहुन्छ भन्ने हामी अभिभावकले पूर्ण आशा गरेका छौँ। यहाँ यो मन्दिर हो, एउटा विद्यालय एउटा मन्दिर हो। कुनै पनि भेदभाव हुने छैन, यो समितिले पनि हुन दिनु हुने छैन र राजनीतिकरण पनि यो विद्यालयभित्र पक्कै पनि हुने छैन भन्ने हामीले यो सोचेका छौँ, चाहेका छौँ। विशेष गरेर यो पठन पाठनको यो विद्यालयको पढाइको विषयमा अत्यन्तै ध्यानपूर्वक यो कार्य समिति अब आउनुभएको, अहिले आउनुभएको कार्य समितिले एकदमै ध्यान पुर्याउनु हुनेछ भन्ने हामी अभिभावकलाई एकदमै यो समिति मार्फत एकदमै स्वागत गर्न चाहन्छौँ र एकदमै खुसी छौँ। र हामी वन, खानेपानी, विद्यालय यो एउटा 9 नम्बर वडाको अथवा यहाँ 9 नम्बर वडाको एउटा संस्था हो, एउटै संस्था हो। हामी सबैजना मिलेर एक एक संस्थालाई अगाडि बढाउनेछौँ र एक एक हातेमालो भएर यो संस्थालाई अगाडि बढाउनेछौँ र यहाँका बुद्धिजीवीहरूले पनि पूर्ण साथ दिनुहुनेछ। एउटा संस्थाले कार्यकाल पुरा गर्नलाई यो।
अनुभव र आफ्ना टिमलाई हिजो पनि बधाई दिइसक्नु भएको छ। थप कुराहरू राखिदिनका लागि मैले पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुद्धिसागर भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खानेपानी संस्थाका अध्यक्षज्यू, बुद्धिजीवी साथीहरू र नवगठित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत र शिक्षक अगुवाई सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यस विद्यालयका कुरा त सामान्य कुरा हिजो पनि मैले त शुभकामना दिने कुरा हो। अब यो विगत मैले 3 वर्षमा यस विद्यालयमा आफूले जिम्मेवारी पाइरहँदाखेरि मलाई सबै हिसाबबाट शिक्षक टिमबाट यस वडामा रहेका सम्पूर्ण वडा कार्यालय, बुद्धिजीवीहरू, पूर्व समिति, सङ्घ संस्थाको तर्फबाट सम्पूर्ण रूपमा सहयोग भएर नै आज म 3 कार्यकाल राम्रोसँग बिताएर म बिदा हुन गइरहेको छु। यो कतिपय कुरा के रहेछ भने यो संस्थाको अध्यक्ष भएपछि हाम्रो व्यक्तिगत आफ्ना जीवनहरू हुन्छन्, ती चिजलाई पनि कतिपय चिजहरूलाई त्याग गरेर पनि कतिपय चिजहरूलाई त्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जिम्मेवारी ठुलो कुरा हो। जिम्मेवारी बस्ने साथीहरूले प्रश्नले सधैँ लखेटिरहेको हुन्छ, प्रश्न देखेर नडराउनु होला। जिम्मेवारी लिने मान्छेलाई नै प्रश्न हुन्छ, जिम्मेवारी नलिने मान्छेलाई प्रश्न हुँदैन। प्रश्नसँग नडराउनु होला, प्रश्न तेर्सिरहेको हुन्छ, त्यसको उत्तर दिन, त्यो उत्तर दिने कामले हो। अब ती कामहरू अब तपाईँ बुद्धिजीवी हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षमा नियुक्त हुनेका हाम्रो दीपक भाइ विभिन्न सङ्घ संस्था चलाएर पनि आउनु भएको छ। त्यो हिसाबले विद्यालय नितान्त नयाँ भए पनि सङ्घ संस्था चलाएको अनुभवले उहाँलाई त्यति गाह्रो पनि पर्दैन। हाम्रो शिक्षक अगुवाई सङ्घका अध्यक्षमा नियुक्त हुनेका हाम्रो कृष्णप्रसाद भन्साल ज्यू पूर्व 2054 सालका वडा अध्यक्ष जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। त्यो हिसाबले समाज बुझेको पाएको एक हिसाबले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष युवा जोस र समाज समुदाय बुझेको परिपक्व मान्छे शिक्षक अगुवाई सङ्घको अध्यक्षमा हुनुहुन्छ। त्यो हिसाबले राम्रोसित काम गर्नुहोला। अब यो विद्यालय भन्ने चिज अरू सङ्घ संस्था नितान्त फरक चिज पनि हो। जिम्मेवारी बस्ने मान्छेहरूले कहिले कतै आफूले भनेका कुराहरू सबै चिज मैले गर्छु भन्दा पनि त्यसले समस्या निम्ताउन सक्छ। कतिपय चिजहरूमा आफूले हारेर पनि संस्थालाई जिताउनु पर्ने हुन्छ। यी परिस्थितिहरू गरेर नै आज यो संस्था आज यो सम्म आएको छ। यो समुदायले हर तरहले सहयोग गरेर यो विद्यालय हिजो कुन रूपमा थियो आज यो अवस्थामा आइपुगेको छ। यो चिजलाई नजरअन्दाज नगर्नुहोला। अर्का यस संस्थामा योगदान गर्नुभएका पूर्व समितिका साथीहरू, चन्दादाता सम्पूर्णलाई तपाईँहरूले सकेसम्म मान मर्दन गर्ने काम नगर्नुहोला। अर्कालाई जति मान गरियो त्यसको सम्मान आफूलाई बढ्ने कुरा हो। यो चिजमा तपाईँ विज्ञ पनि हुनुहुन्छ। र मेरो अनुभव, मैले यस विद्यालयमा 3 वर्ष कार्यकाल सञ्चालन गर्दा मैले जसरी यो समुदायको सहयोगले आज म सफलतापूर्वक हेर्नु भने म व्यक्तिगत हिसाबले अब कति काम गरियो भन्ने चिज तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब मेरो व्यक्तिगत हिसाबले हामी सफल नै छौँ भन्ने लागेको छ। शिक्षक मित्रहरूले पनि राम्रो सहयोग गर्नुभयो। अब यहाँको यस विद्यालयको देखिने चुनौती धेरै ठुलो छैन। आर्थिक हिसाबले हामी लगभग लगभग चलाउन सक्ने नै छौँ, त्यति ठुलो चुनौती छैन। यसलाई व्यवस्थापन गरेर जाने कुराहरू छ। मेन एउटा कुरा के छ भने गुणस्तर चुनौती भनेको हाम्रो विद्यालयमा गुणस्तरकै चुनौती छ। त्यसलाई अलिकति ध्यान दिएर जानु होला। त्यो चाहिँ टिचर स्टाफले पनि गर्नुहुनेछ। मैले मेरो कालमा एउटा सौभाग्य पूर्व प्रलाई रिटायर भएर जाँदै गर्दा नयाँ प्र हाम्रो नवराज घिमिरे सरलाई म ल्याउने सौभाग्य पनि प्राप्त भएको छ। उहाँ आइसकेपछि विद्यालय राम्रो पनि भएको छ। त्यो हिसाबले निरन्तर विद्यालय व्यवस्थापन समिति प्रशासन दुई एक सिक्काका पाटा भएर विवाद नगरिकन राम्रोसित यो कार्यकाल सफल पारेर स्कुललाई अझै पनि उचाइमा लानु होला भन्ने भन्दै र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
र घाँटीले अलिकति चाहिँ र आजका यो कार्यक्रमका सभानायक हाम्रो शिक्षा शाखा स्वतःस्फूर्त रूपमा सफल भएर सफल भएको भन्छु मैले। त्यो हिसाबले यहाँसम्म ल्याएर बुझाउनु भयो। हजुरहरूलाई धेरै धेरै आफ्नो व्यक्तिगत तर्फबाट पनि र यो स्कुलको शिक्षकको सङ्घको तर्फबाट पनि हाम्रो टिमको तर्फबाट हजुरहरूलाई धेरै धेरै मैले शुभकामना दिएर त कति होला र तर धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यहाँका प्रहर सर अनि विशलदार खानेपानीका अध्यक्ष, पहिलो कुरा हाम्रो टिमको तर्फबाट मेरो काम छ, मैले स्कुलमा आउन भ्याउँदिनँ, यो सामाजिक संस्था हो भनेर हाम्रो टिमले कहिल्यै पनि त्यस्ता कुराहरूमा नझेलिकन स्कुललाई हरेक समय सहयोग गर्न र यो स्कुललाई पर्ने आवश्यक चिजलाई आफूले नसके पनि आफूले सक्ने सङ्घ संस्था आफूले भनेर सुन्ने जनप्रतिनिधिज्यूहरूलाई भनेर आफ्नो विवेकलाई कति विचलित हुन नदिइकन स्कुलमा सहयोग र सहयोगको हामीले अगाडि बढाउनका लागि कुनै पनि कमी कसर छोड्ने छैनौँ। शिक्षा सङ्घ प्रतिबद्ध छ भन्न चाहन्छु। अनि स्कुलमा नवनिर्वाचित हाम्रो अध्यक्षज्यू, व्यवस्थापन समितिका अध्यक्ष दीपक भट्टराईज्यू, मेरोभन्दा भूमिका त उहाँकै हुने हो। उहाँ समझदार पनि हुनुहुन्छ, विद्वान पढालेखा पनि हुनुहुन्छ। त्यस्तो त केही नहोला हाम्रो बिचमा, राम्रै सकेसम्म हामीले त्यस्तो बिचमा केही होला भन्ने त्यस्तो अवस्था चाहिँ राखेका पनि छैनौँ, त्यस्तो पनि हामी बिचमा हुने छैन। र थोरै कुरा मैले के जोड्न चाहेको भने हामीले समाजमा आफ्ना, मेरो पनि हुन सक्ला, अरू साथीहरूको पनि हुन सक्ला, व्यक्तिगत कारणले संस्थाका लागि हानि पर्ने काममा हामी अलिकति सोच्न बाध्य हुनुपर्ने जस्तो मैले देख्छु। किनभने हाम्रो यो भनेको एउटा मन्दिर हो, यो समाजको गहना हो। विद्यालयमा छिर्न नचाहने साथीहरूलाई पनि त्यहाँ छिर्ने वातावरण बनाउनु हुनेछ। आफू पदमा नहुन भन्दा पदमा हुँदा हरेक जिम्मेवारीलाई वहन गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो प्रतिबद्धताका साथ र दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस विद्यालयका सहायक प्रधान अध्यापकज्यू, आजको विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको शपथ ग्रहण कार्यक्रमका अध्यक्ष देवचुली नगरपालिका नगर शिक्षा अधिकृतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपसचिव आदरणीय व्यक्तित्व विष्णुप्रसाद भूषाल सर, देवचुली नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष श्रद्धेय व्यक्तित्व बलिराम सापकोटाज्यू, देवचुली नगरपालिका कार्यपालिका सदस्य मधुमाया गुरुङज्यू, यसै गरी यसै वार्डका जनप्रतिनिधि आदरणीय व्यक्तित्व विष्णुबहादुर खड्काज्यू, विद्यालयका निवर्तमान अध्यक्षज्यू, विद्यालयका निवर्तमान व्यवस्थापन सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यस विद्यालयका प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षकवर्गहरू, कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण नवगठित कार्य समितिका दुईटै कार्य समितिका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, आज यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू सबैलाई विशेष म हार्दिक धन्यवाद दिन चाहन्छु।
कालिका माध्यमिक विद्यालय 2041 सालमा स्थापना कालका अध्यक्ष श्री लालबहादुर झण्डीज्यू तथा यस विद्यालयमा सम्झनै पर्ने व्यक्तित्वहरू श्री नन्दलाल कुणेलज्यू र हेमबहादुर रावलज्यू, उहाँहरूलाई सम्झँदै म सबैभन्दा पहिला दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यो विद्यालय निकै एकदमै म त यो विद्यालयको स्थापना कालमा 2 वर्षको मात्र थिएँ। त्यो विद्यालय हो यहाँका अभिभावकहरूले सेउला ढुङ्गा बोकेर स्थापना गरेको विद्यालय आज आफ्नो 2 वर्षको बच्चा यस विद्यालयको अध्यक्ष यहाँहरूले नै बनाउनु भएको छ। यसको लागि सम्पूर्ण विद्यालयका अभिभावकहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट उपस्थित बाल क्लबका बहिनीलाई पनि म यो कार्यक्रममा आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चीकै आज हामी अत्यन्त नयाँ युगमा प्रवेश गरेका छौँ। विद्यालयले नयाँ युगमा प्रवेश गरेको छ। हिजोको अध्ययन अध्यापन शैली र आजको अध्ययन अध्यापन शैली निकै फरक छ। हामी विद्यालयमा पढ्दा देखे भोगेका कुराहरूभन्दा आज अत्यन्त फरक छ। करिब करिब हाम्रै उमेरका साथीहरू आजको हामीहरूको उमेरभन्दा पनि अझ कमका साथीहरू आज यहाँ अध्यापन गराइराख्नु भएको छ। विद्यालय त्यतिखेर राम्रो हुन्छ जतिखेर अभिभावकहरूको चासो रहन्छ विद्यालयमा, शिक्षकहरूमा हुटहुटी रहन्छ, प्रधान अध्यापकमा एउटा कुशलतासँग काम गर्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले मेहनत गरेर पढ्छन्। र हामी त्योभन्दा पनि अझ के भाग्यमानी छौँ भने आजको यस कार्यक्रममा हाम्रा तिनटै स्थानीय निकायहरू, हाम्रा नेपाल सरकारका तिनटै निकायहरूका स्थानीय वडा सरकार यहीँ हुनुहुन्छ। देवचुली नगरपालिकाबाट शिक्षा शाखाबाट अधिकृतजी आउनुभएको छ र नेपाल सरकारबाट नेपाल सरकारको उपसचिव नै आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। मैले सबैभन्दा ठुलो अपेक्षा के गरेको छु भने उहाँहरू तिनै तर्फबाट यस कालिका माविलाई कमसेकम अरू सबै विद्यालयहरूलाई हेर्ने भन्दा दृष्टिकोण केही फरक राखिदिनुपर्छ। यो हाम्रो माग हो, किनकि अब कालिका मावि हामी साँच्चीकै यो सम्पूर्ण टिम अभिभावकहरूको साथ लिएर अगाडि बढ्न चाहन्छौँ। यसको लागि यहाँहरूको हामीलाई सदैव आशीर्वादको खाँचो छ। यसका लागि यहाँहरूले अवश्य पनि गर्नुहुनेछ भन्ने म आशा र विश्वास गर्दछु। म धेरै कुरा बोल्न चाहिनँ। आज सम्पूर्ण यस वडावासी, त्यसै गरी सम्पूर्ण विद्यालयका अभिभावकहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत सबैको सहमतिमा कालिका मावि साँच्चीकै देवचुली नगरपालिकामा छोटो समयभित्र नै यो व्यवस्थापन समिति एक दिनमै गठन भएको लगभग लगभग हाम्रो पहिलो विद्यालय नै होला। यसै गरी जसरी यो गठन प्रक्रियामा सम्पूर्ण अभिभावकहरूको एकमतले साथ दिनुभयो, यो विद्यालयको सम्पूर्ण विकासका काम, सम्पूर्ण अध्ययन अध्यापनका काममा सबैले चासो राखेर विद्यालयमा आइदिइराख्नुहुन्छ। हामी नयाँ छौँ, वास्तवमै हामीले बाटो बिराउन सक्छौँ। त्यो बिराएको बाटाहरूमा यहाँहरूको महत्त्वपूर्ण हामीलाई सल्लाह सुझाव रहनेछ र त्यो सल्लाह सुझावलाई नै शिरोधार्य गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण यस विद्यालयमा कार्यरत प्रधान अध्यापक, सम्पूर्ण शिक्षकवर्ग र सम्पूर्ण कर्मचारीहरू, हामी एउटै परिवारभित्र छौँ। हामीले कसैलाई निर्देशन भन्दा पनि हामी सबैले आफ्नो कर्तव्य सम्झेर आफ्नो क्षेत्रमा काम गरेका हुन्छौँ। म कुनै अर्को ग्रहबाट आएको व्यक्ति होइन। यहाँ शिक्षकवर्गहरूले नजानेका चिजहरू यहाँका भइगरेका वस्तु परिस्थितिको विषयमा जानकारी गराउनुहुनेछ। त्यसै अनुसार नै हाम्रो समितिले काम गर्नेछ भन्दै अब यो छोटो समयमा यो आजको शपथ ग्रहण कार्यक्रमको चाँजो पाँजो मिलाइदिनु भयो। विद्यालयका सम्पूर्ण शिक्षकवर्गहरू यहाँ खटेर काम गर्नुभएको छ। उहाँहरू लगायत उपस्थित सम्पूर्णमा पुनः धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
पछि अघिल्लो वर्ष देवचुली नगरपालिकाले केही आन्तरिक कार्यविधिहरू बनायो। यो कार्यविधि अनुसार जाँदै गर्दा अहिले हामीले हाम्रो वार्डमा रहेको दुईवटा विद्यालय, कालिका माध्यमिक विद्यालय र मनोकामना आधारभूत विद्यालय, यो दुईवटै विद्यालयमा एक दिनमा नै समिति गठन गर्न हामी सफल भयौँ। त्यस मानेमा यो वार्डवासी सम्पूर्ण अभिभावक ज्यूहरूमा विशेष धन्यवाद टक्राउन चाहन्छु र यहाँका अग्रज व्यक्तित्वहरू जसले यो समिति गठन प्रक्रियामा सहजीकरणको भूमिका खेल्नुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद छ। किनकि कालिका माध्यमिक विद्यालयको पनि अघिल्लो चोटि पनि अलिकति केही ल्याङ्ग्रिङ भएको, केही समय पश्चात मात्रै यो समिति गठन गर्न सकिएको यी कुराहरू थिए। तथापि अहिले नगरपालिकाको धेरै विद्यालयहरू यसै अनुसार अगाडि बढेको छ। त्यसो हुनाले यहाँहरू पनि अहिले यो कालिका माध्यमिक विद्यालयको नयाँ समिति गठन प्रक्रियामा आइरहँदा दुवैजना नेतृत्वमा रहनुहुने दुवैजना अध्यक्षज्यूहरू, एकजना अनुभवी हुनुहुन्छ, एकजना युवा हुनुहुन्छ र समग्रमा समिति हेर्ने हो भने पढे लेखेका एकदम उच्च ओहदामा रहेका भाइ बहिनीहरू सबै त्यो खालको हुनुहुन्छ। त्यसो हुनाले कालिका माध्यमिक विद्यालयको शिक्षा क्षेत्रलाई अब कता लैजाने, कुन अवस्थामा पुर्याउने भन्ने कुरा यहाँहरूको हातमा छ। यसले भोलि गएर कालिका माविबाट उत्पादन हुने विद्यार्थीहरू कुन तहमा पुर्याउन सकिन्छ भन्ने कुराको निचोड र निर्धारण यहाँहरूको हातमा छ। यहाँहरूलाई मेरो अनुरोध छ, यो विगतमा अलि कहीँ कहीँ भइरहने हुँदा देखिएको कुरा के पनि छ भने समितिमा आउनलाई एकदम तछाड मछाड गर्ने, तर पछि आएर मिटिङको बेलामा, कार्यक्रमको बेलामा अनुपस्थिति अलि बढी देखिने कतिपय ठाउँहरू, कतिपय संस्थाहरू त्यो देखिन्छ। मलाई लाग्छ यो खालको टिम, यो टिमले चाहिँ नि पक्कै पनि यो गर्दैन र यो विद्यालयको समग्र शैक्षिक स्तरलाई उकास्नको लागि यहाँहरूको अहोरात्र यहाँहरूको समय व्यतीत हुनेछ भन्ने आशा गर्दछु र त्यसै अनुसार लाग्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। विगतको समितिले यो दुवैवटा समिति, विद्यालय व्यवस्थापन समितिको पाटो एउटा फरक छ भने शिक्षक अभिभावक सङ्घको पाटो फरक छ। त्यसो हुनाले यो दुईटैलाई मिलाएर लैजाने हो भने पक्कै पनि एउटा विद्यालय बनाउनको लागि यो खालको टिम लाग्यो भने कहिले पनि असफल हुँदैन। अगाडिको दुईवटै समितिहरूले पनि विद्यालय व्यवस्थापन समितिले आफ्नो व्यवस्थापकीय पाटो र शिक्षक अभिभावक सङ्घले शैक्षिक पाटोलाई चाहिँ सम्हालेर उहाँहरू जानुभयो र विगतको 3 वर्ष अगाडिको कालिका र आजको कालिकामा मलाई लाग्छ त्यो धेरै नै अन्तर छ, धेरै नै फरक छ, धेरै कुरामा राम्रो हुँदै आइरहेको छ, तर पनि हामी पर्याप्त मात्रामा पुगिरहेका अझै पनि छैनौँ। यसको क्वालिटीको कुराहरू हेर्ने हो भने अझै पनि हामी त्यो चुनौतीका बिचमा छौँ। यहाँको हाम्रो शैक्षिक स्तर, यहाँको लोकालिटीको शैक्षिक स्तर, हाम्रो अभिभावकज्यूहरूको शैक्षिक स्तर, त्यसले पनि कहीँ कहीँ हामीलाई हानिरहेको छ। त्यसो हुनाले यो कुराहरूलाई पनि योजना बनाएर तपाईँ हामी सबैजना अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै विगतको दुईवटा समितिलाई विशेष गरी उहाँहरूलाई यो आफ्नो सफल कार्यकाल पुरा गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै र यो आजको दुईवटै समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई बधाई, शुभकामना छ। सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
र दुवै समितिमा निर्वाचित हुने सम्पूर्ण पदाधिकारी सदस्य मित्रहरू, प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, ग्रहण गर्नुभएको छ, शपथ लिनुभएको छ। यहाँहरूलाई यो शपथ लिने बेलामा एक खालको उमङ्ग, एक खालको तरङ्ग सिर्जना भएको हुनुपर्छ कि मैले अब एउटा नयाँ जिम्मेवारी पाएको छु र यसलाई शपथ ग्रहणमा भनिए जस्तै गरी, प्रतिबद्धता व्यक्त गरिए जस्तै गरी म मेरो भूमिका निर्वाह गर्नेछु भनेर एउटा मनैदेखि प्रतिबद्ध हुनुभएको छ। त्यो भावलाई निरन्तर राख्नुहोला। हरेक दिन यो विद्यालय व्यवस्थापन समितिमा रहँदा वा शिक्षक अभिभावक सङ्घमा रहँदा त्यो शपथ ग्रहणलाई चाहिँ सम्झिदिनु होला। त्यो शपथ ग्रहणका प्रत्येक शब्दका हरेकको मूल्य छ, भ्यालु छ। त्यही मेरो शुभकामना छ। यहाँहरूले त्यसलाई बिर्सिनु हुने छैन। त्यो बिर्सिनु भएन भने निरन्तर रूपमा यहाँहरूको सेवा बढ्दै जानेछ र यो विद्यालयप्रतिको योगदान बढ्दै जानेछ भन्ने मेरो विश्वास छ।
आउनुभयो, आइपुग्नु भयो,
र यो एउटा अवसरमा म पनि यो
त्यहीँ हुनुहुन्छ?
शिक्षा मन्त्रालयमा कार्यरत रहेको सान्दर्भिक नै हो, तर म मन्त्रालयको तर्फबाट प्रमुख अतिथि हुन आएको त होइन, म यही गाउँको एउटा बासिन्दा हो।
बसमा कि त्यसो भए म यहाँ एउटा विशालटार स्कुलमा छु कि प्रमुख अतिथि बोल्नु भयो, अब अध्यक्ष बोलेपछि म निस्कन्छु।
घर आएको मौकामा यो असाध्यै स्वर्णिम अवसर प्राप्त भयो र फेरि नेपाल सरकारको पदको मात्रै गरिदिनु भयो भने म रिटायर भएपछि फेरि एक्लै हुन्छु कि भन्ने डर पनि छ। त्यसैले त्योभन्दा म यहाँको स्थानीय हो, तपाईँको दाजुभाइ हो र म यहाँको शुभचिन्तक पनि हो। यो शैक्षिक क्षेत्रको म पनि पहिला 10 वर्ष जति शिक्षण पेसामै रहेर शिक्षक भएरै म यो निजामती सेवामा प्रवेश गरेको भएर शिक्षा क्षेत्र पनि मेरो अभिरुचिको क्षेत्र हो र वास्तवमै यो क्षेत्र नै यो राष्ट्र निर्माणको क्षेत्र पनि हो। हरेक मान्छेको चेतनाको स्तर जब अभिवृद्धि हुन्छ, अनुशासनको क्षेत्र फराकिलो हुन्छ र हरेकले हरेकलाई सम्मान गर्ने खालको शिक्षा प्रणाली लागू हुन्छ। नैतिकता र आचरणका कुराहरू शिक्षामा यो मूल्यको रूपमा जब हाम्रो आन्तरिकीकरण हुन्छ हरेक व्यक्तिमा, तब शिक्षाको लक्ष्य प्राप्त हुन्छ। हामीले शिक्षालाई एउटा गुणस्तरीय भन्दा पनि वस्तुगत रूपमा मात्रै बुझेको जस्तो लाग्छ अलि पछिल्लो समय।
उदाहरणको लागि अब कति जीपीएस ल्यायो, A plus A कति भन्ने मात्रैमा बुझ्यौँ भने त्यो चाहिँ शिक्षाको समग्र लक्ष्य प्राप्त हुँदैन। त्यसैले शिक्षा भनेको अङ्क ल्याउनु मात्रै होइन, यो समग्रमा चारित्रिक गुणको विकास गर्नुपर्छ, सर्वाङ्गीण गुणको विकास गर्नुपर्ने हुन्छ। हामीले एउटा लेभल पास गरेपछि, 12 पास गरेपछि, 10 पास गरेपछि अथवा अर्को स्कुलमा जान चारित्रिक प्रमाणपत्र पाउँछ। एउटा मार्कसिट, अर्को चारित्रिक प्रमाणपत्र होइन सर? चारित्रिक प्रमाणपत्र भनेको के हो? त्यो चरित्र निर्माण भएको प्रमाणित गरेको। यो स्टुडेन्ट यहाँ हाम्रो स्कुलमा यो सालदेखि यो सालसम्म पढ्यो र उसको चरित्र एकदमै राम्रोसँग डेभलप भएको छ, विकसित भएको छ भनेर प्रमाणित गरिएको हो। त्यसैले त्यस्ता गुणहरू, व्यक्तिमा भएका विशेष खालका गुणहरू हुन्छन् जसले चरित्र निर्माण गर्छ। त्यो गुणहरूको विकास गर्नु पनि हाम्रो विद्यालयको यो शिक्षाको उद्देश्य हो। उदाहरणको लागि म यो बुढानीलकण्ठ स्कुलमा अस्ति पनि मेरो अनुगमन भएको थियो, म गएको थिएँ एक दिन दिनभरि त्यो स्कुलमा हामी हेऱ्यौँ। त्यहाँ एक दुईवटा कुरा सिक्न लायक के हो भने उनीहरूले विद्यार्थीले कति नम्बर ल्याए कपीमा भनेर त्यतिले मात्रै ऊ फर्स्ट सेकेन्ड वा ग्रेडिङ हुँदैन। उसका करिब करिब ग्रेड अनुसार लगभग 20 भन्दा बढी इन्डिकेटरहरू छ एउटा विद्यार्थीलाई मापन गर्ने। ऊ कसरी बोल्छ, कतिको सरसफाइ छ, होमवर्क कति गर्छ, कति बेला उठ्छ, कति बेला सुत्छ, अभिभावकसँगको उसको व्यवहार कस्तो हुन्छदेखि धेरै कुराको चाहिँ उसले उसको मापन गर्ने विधिहरू छ। हाम्रोमा पनि शिक्षा ऐन नियमावली कार्यविधिहरूमा पनि धेरै त्यो चरित्र निर्माण गर्ने मापदण्डहरू छन्, नभएको होइन। त्यसलाई हामीले यो विद्यालयले धेरै हदसम्म फलो गरेको छ। म हेड सरसँग पनि पटक पटक हाम्रो टेलिफोनमा पनि भेटेर पनि कुरा हुन्छ, धेरै हदसम्म चाहिँ त्यो फलो भएको छ। र यो देवचुली नगरपालिकाको अहिले चाहिँ पछिल्लो ग्रेडिङमा चाहिँ प्रथम हुन सफल भएको छ। त्यसैले पनि यो विद्यालय परिवारलाई, यो अहिलेको साबिकको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सबै पदाधिकारीलाई म हार्दिक धन्यवाद बधाई पनि दिन चाहन्छु। उहाँहरूलाई हार्दिक धन्यवाद छ, बधाई छ। उहाँहरूको कार्यकालमा यो सम्भव भएको छ। र विद्यालयको समग्र यसो वस्तुस्थिति हेर्दा यो चाहिँ एउटा बगैँचाहरूदेखि खेल्ने चौरदेखि अब यसको सारा ग्रिनरी, यो चाहिँ हरित स्कुल भन्ने कन्सेप्ट छ अहिले। स्कुलको अलिकति हरित, यो चाहिँ हरितीकरण भनौँ नेपालीमा, त्यो गर्नलाई ग्रिनरी बनाउनको लागि पनि अहिले धेरै पहलहरू भएको छ, फुलहरू फुलेको छ। त्यसैले यो फुलको सम्बन्ध शिक्षासँग छ। यो फुल किन फुलाएको त्यहाँ काम नपाएर हो कि भन्ने पनि लाग्ला कसैलाई। फुलको सम्बन्ध शिक्षासँग छ। हामी एउटा फुल देख्छौँ, यो दिमाग सकारात्मक भइहाल्छ। एउटा काँडा देख्छौँ, नकारात्मक भइहाल्छ। यो दिमागलाई केही न केही शिक्षाका केही न केही नयाँ कुराहरू भर्नको लागि सकारात्मक मन हुनैपर्छ। यो माइन्ड चाहिँ सकारात्मक हुनुपर्छ। त्यसको लागि पनि विद्यालयले पहल गरेको छ, यो पनि एकदमै सराहनीय छ। र हाम्रो विद्यालय मात्रै होइन, अहिले सबै विद्यालयका विद्यार्थी, हाम्रो बाल क्लबको पनि हाम्रो बहिनी यहाँ हुनुहुन्छ, मैले उहाँलाई अघि छुट्याएको छु। र विद्यार्थीहरूको एउटै मात्रै, हाम्रो काम चाहिँ एउटा मात्रै हो भन्छु। अभिभावकको पनि, हाम्रो व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको, शिक्षकको सबैको काम एउटा मात्रै हो। त्यो काम के हो भने हरेक विद्यार्थीमा भएको प्रतिभाको पहिचान गर्ने। त्यसैले अहिले धेरै पढाउनु होइन, पढ्न सिकाउनु। कसरी पढ्ने भनेर थाहा पायो भने ऊ आफै पढ्छ नि। मोबाइल चलाउनु त कसैले सिकाएको छैन, होइन, हरेकले मोबाइल चलाउनु सिकाएको, कसरी मोबाइल चलाउने सिकाएपछि त्योभित्र के के छ सबै थाहा पाउँछ र चलाउन सक्छ। त्यसैले हाम्रो जिम्मेवारी, हामी शिक्षकको अभिभावकको जिम्मेवारी चाहिँ के भने लर्न how to learn भन्छ क्या अहिले। यस्तो सिक, कसरी सिक्ने भन्ने कुरा सिक अरे। त्यो सबै घोटाउने पिलाउने गऱ्यो भने त त्यो बाहेकका सबै क्षेत्र छुटे नि। म वर्षौँ लाएर यो विश्वको धेरै ठाउँ घुमेँ भने जहिले पनि म नघुमेको ठाउँ बढी हुन्छ। म जति घुमे पनि पृथ्वीमा म नघुमेकै ठाउँ बढी हुन्छ। त्यसैले मैले जति पढाए पनि पढाउन छुटेका कुरा नै बढी हुन्छ। त्यसैले यो ज्ञानको भण्डार एकदमै धेरै छ। त्यसैले आफूलाई मैले अघि भनेको हरेक विद्यार्थीको त्यो चाहिँ नि प्यासन भन्छ नि, अभिरुचि पहिचान गर्ने, ऊ के बन्न सक्ने क्षमता राख्छ। हरेक मान्छेको फरक फरक क्षमता हुन्छ। जस्तो म के बन्न सक्छु, के भइ गरिरहेको छु, मेरो क्षमता र मेरो क्रियाकलाप मिलेन भने मान्छे सफल हुँदैन।
त्यसैले उसको अभिरुचि, प्यासन पहिचान गरेर स्टुडेन्टले पनि, अभिभावकले पनि मेरो बच्चा चाहिँ के चाहिँ अभिरुचि छ, यसको बढी सबभन्दा रुचि राख्ने क्षेत्र के हो भने पहिचान गर्ने, विद्यालयले पनि पहिचान गर्ने, सम्बन्धित स्टुडेन्टले पनि पहिचान गरेर उसको अभिरुचिको क्षेत्रमा उसलाई लगाउन सकियो भने ऊ हरेक बच्चाहरू, हरेक हाम्रो विद्यार्थीहरू सफल हुन्छ। त्यही बच्चाहरूको अभिरुचि पहिचान र त्यसलाई उजागर गर्ने काम यो विद्यालयबाट हुन्छ। हरेक विद्यालयको काम त्यही नै हो, अन्तिम उद्देश्य हो। र हामीले गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता ल्याएका छौँ। गुणस्तरीय शिक्षा भनेको पनि त्यही हो। त्यो मानिसले ल्याएको अङ्क होइन, त्यो मानिसले बनाएको चरित्र र उसले बनाएको क्षमता उसको गुणस्तर हो विद्यार्थी। त्यसैले यसको मतलब अङ्कै ल्याउनुहुन्न भन्ने पनि होइन नि, फेरि धेरै अङ्क नै राम्रो हो, एकदमै राम्रो, सबभन्दा धेरै अङ्क ल्याएकै राम्रो। अङ्क मात्रै सबै थोक होइन है, बहु चरित्र निर्माण हुँदैन है। मैले यसलाई फोकस गर्न खोजेँ। यसमा हाम्रो विद्यालय सफल छ, अझै सफल होस् भन्ने कामना गर्छु। र यो अहिलेको विद्यालय व्यवस्थापन समितिको भार धेरै छ। योभन्दा अहिलेसम्म हामी यो देवचुली नगरपालिकाको प्रथम भयौँ, अब त गण्डकी प्रदेशको प्रथम हुनुपर्नेछ। तपाईँहरूको जिम्मेवारी धेरै छ, यसमा काम गर्नुहोला। हामी पनि साथमै छौँ, म पनि यहीँ छु, हामी सबै छौँ। शिक्षा हाम्रो नगरपालिका यहीँ छ, प्रदेश सरकार छ, सङ्घीय सरकार सबै छौँ। हामी विद्यालयको यही हितको लागि छौँ, विद्यार्थीको उज्जवल भविष्यको लागि छौँ। र यो समाज र विद्यालय पनि कस्तो हुँदो रहेछ भने हामी यत्रोजना माला लाएर बसेका छौँ, किन लागेको होला? हेडमास्टर हुँदै हुनुहुन्छ, शिक्षक छँदैछौँ, विद्यार्थी छँदै पढाए भइहाल्यो नि कुरो त। किन चाहिएको हामी? जस्टिफाई गर्नु पर्यो, म किन चाहिएको हो विद्यालयलाई, त्यो बुझेर मैले मेरो भूमिका निर्वाह गर्न पर्यो। र व्यवस्थापन समिति यो समाज र स्कुलको एउटा सेतु हो, सम्बन्ध सेतु पनि। यो समाजलाई विद्यालयप्रति र विद्यालयलाई समाजप्रति एकाकार गराउनु, अपनत्व महसुस गराउनु यो व्यवस्थापन समितिको सामाजिक दायित्व पनि छ। अर्को पूर्वाधार निर्माणदेखि अरू विभिन्न विद्यालयमा हुने समस्याहरू, हाम्रो बाल क्लबको बहिनीलाई सोधेको केही छ त स्कुलमा समस्या? केही पनि छैन, कति राम्रो, केही पनि समस्या छैन अरे, कति राम्रो, यो विरलै प्राप्त हुन्छ। यो खालको हामीले चाहिँ सन्तुष्टिको लेभल चाहिँ माथि राखेका रहेछौँ। त्यसैले पनि मलाई एकदमै खुसी लागेको छ। यो समग्र विद्यालय अघि हाम्रो दीपक भट्टराईज्यूले भन्नुभएको थियो म 2 वर्ष हुँदा यो स्थापना भएको रहेछ भनेर, अनि म पनि यहाँ आएको 2 वर्षपछि स्थापना भएको। म यो विद्यालय स्थापनादेखि आजसम्म सबै जान्दछु, यहीँको हो म। त्यसैले यो हामी सुरुदेखि नै यो कुन गतिमा थियो होइन, यहाँ हामी हाम्रो कृष्ण दाई हुनुहुन्छ, यहाँ हामी थुप्रै अभिभावकहरू पुरानो पनि छौँ, नयाँ पनि छौँ। एकदमै दुःख गरेर यहाँको समाजले अत्यन्तै दुःख गरेर अत्यन्तै हातका नखरा खियाएर यो यहाँसम्म ल्याएको ती सबै अग्रजहरू, यहाँ मैले नाम भने भने केही छुट्न सक्नुहुन्छ, सबै अग्रजहरू जसले आजसम्म यहाँ यो विद्यालयलाई ल्याइ पुर्याउनु भयो उहाँहरूप्रति हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण हाम्रो पत्रकार मित्रले आफैले आफैलाई छेक्नु भएको रहेछ र यस बेला देखेँ हाम्रो खगेन्द्रजीले अहिले यो पनि बनाउनु भएको छ। र यो एउटा विद्यालय र यो एउटा यो हाम्रो विशालता समाजको गति सँगसँगै जानुपर्छ। विद्यालयले यो समाजको शैक्षिक गुणस्तरको लागि, समाजको उन्नयनको लागि पनि विद्यालयले काम गर्नुपर्छ भने समाजले पनि विद्यालयको यतिश्रीको लागि, अभिवृद्धिको लागि हामीले सँगै काम गर्नुपर्छ। हामी फरक कोही पनि होइनौँ है, त्यो हामी कोही पनि फरक होइनौँ। यही मालाले हामीलाई जोडेको छ। अहिले यही भएका हामीले लगाएका सबै मालाले हरेक व्यक्तिलाई जोडेको छ। ती अभिभावकहरू जो यहाँ उपस्थित हुनुहुन्न, तपाईँहरूले अभिभावकको प्रतिनिधित्व गर्नुहुन्छ, ती सबै अभिभावकको मनमा भएका, उहाँहरूले चाहना गरेका र यी सबै विद्यार्थीले चाहना गरेका र शिक्षकहरूले गर्न खोजेका सबै अभिलाषाहरू पुरा हुन् भन्ने कामना गर्दै र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि यो नव गठित दुवै समितिको पूर्ण सफलताको कामना र विगतको समितिको सफलताको लागि हार्दिक धन्यवाद। र यहाँ उपस्थित सबै महानुभावहरू एकजुट भएर यो कालिका माविलाई अबको यो कार्यकाल कति 3 वर्षको हुन्छ, 3 वर्षको अन्त्यमा कम्तीमा पनि हामी गण्डकी प्रदेशको प्रथम भयौँ भनेर फेरि यस्तै कार्यक्रममा उपस्थित हुने अपेक्षा र बाचासहित र त्यसको लागि मैले पनि आफ्नो ठाउँबाट जे जति सहयोग गर्न सक्ने छु त्यो गर्नेछु भन्ने पनि प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यस विद्यालयका सहायक प्रधानाध्यापक, आफू पनि बिदा रहने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय विष्णुप्रसाद भूषाल सर, यसै वडाको वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, नवगठित विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र प्रधानाध्यापकज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई म विशेष त आज अलिक फरक भूमिकामा छु। यो विद्यालय व्यवस्थापन समिति गठन सहयोग समितिको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मैले धेरै कुरा जोडिनँ, धेरै कुराहरू आइसकेको छ। म दुई तिनवटा कुराहरू मात्रै जोड्छु। पहिलो कुरा, म दुईवटा विषयमा एकदमै धेरै हर्षित छु, विशेष त यो विद्यालय व्यवस्थापन समिति गठनको सन्दर्भमा। हिजो हामी, मलाई लाग्छ 3-4 घन्टाभित्रमै यस्तो जुझारु विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ गठन गर्न सफल भएका छौँ। यसको लागि पनि म यो निर्वाचन समिति, अझ भनौँ सहयोग समितिको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अब यहाँ अभिभावकको प्रतिनिधित्व गरेर हाम्रो समिति विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ हुनुहुन्छ, उहाँहरू मार्फत सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यो सहजीकरणको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अर्को सबैभन्दा खुसीको कुरा, म आज नेपाल सरकारको उपसचिव, उहाँ देवचुली नगरपालिका पूर्व प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ, उहाँसँग पहिलोपटक एउटै कार्यक्रममा सँगै बसेर छलफल गर्ने अवसर प्राप्त भएको छ। यो अवसर जुटाउनु भएकोमा विद्यालय परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विष्णु सरप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूसँग अनौपचारिक रूपमा धेरै विषयमा छलफल भइरहँदा पनि हामी औपचारिक कार्यक्रममा यसरी सँगै भएको यो पहिलोपटक हो। संयोगवश उहाँ अहिले पनि शिक्षा मन्त्रालयमै हुनुहुन्छ। देवचुली नगरपालिकाको शिक्षाको विकासमा अहिले पनि यति धेरै गम्भीर भएर, यति धेरै चिन्तित भएर काम गरिरहनु भएको छ। त्यो कामले पक्कै पनि देवचुली नगरपालिकाको शिक्षाको विकासमा, शिक्षा गुणस्तर विकासमा थप टेवा पुग्नेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो भर्खरै भनौँ हिजोबाट निवर्तमान हुनुभएको विद्यालय व्यवस्थापन समितिको आदरणीय अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घको संयोजकज्यू लगायत निवर्तमान व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, देवचुली नगरपालिका शिक्षा शाखाको तर्फबाट र यो विद्यालयको तर्फबाट पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। 3 वर्षसम्म यहाँहरूले जसरी निस्वार्थ रूपमा विद्यालयलाई आफ्नो समय दिएर विद्यालयको गुणस्तर विकास, अघि आदरणीय विष्णु सरले भने झैँ सर्वपक्षीय विकासको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ, यसको लागि यहाँहरूलाई विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु। अब त्यस्तै गरी अब हामीसँग एउटा जुझारु टिम, कालिका माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको एउटा जुझारु टिम प्राप्त भएको छ। यो कालिका माध्यमिक विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरूको प्रतिनिधित्व गर्दै यहाँहरू कार्य समितिमा हुनुभएको छ। यहाँहरूको पूर्ण सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। छनौट हुनुभएकोमा यो छनौट सहयोग समिति र देवचुली नगरपालिका तर्फबाट यहाँहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सँगसँगै छौँ देवचुली नगरपालिका गुणस्तर विकासमा, कालिका माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर विकासमा हामी सँगसँगै हातेमालो गरेर काम गरिरहेका छौँ। अब पनि यहाँहरूसँगको सहकार्य सधैँ रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः यो नवगठित समितिलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः यो सहजीकरणमा, यो विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ गठनको सहजीकरणमा जुन यहाँहरूले उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो, यसको लागि पनि म व्यक्तिगत तर्फबाट र नगरपालिका शिक्षा शाखाको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ शपथ ग्रहण कार्यक्रम यहीँ समापन भएको मेरो अनुरोध गर्दै त्यसपछि हामी हाम्रो।
हजुर यता
यता यता।
मैले त अध्यक्ष ताली है सबैले, उहाँहरू बस्दाखेरि ताली बजाउनु, अरू औपचारिकता त्यही हो।
भएन। आसन ग्रहण गरिदिनको लागि अनुरोध छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय कृष्णप्रसाद लम्सालज्यूलाई पनि आफ्नो शिक्षक अभिभावक सङ्घको ड्यासमा आसन ग्रहणको लागि अनुरोध छ। साथमा विद्यालयको निर्णय पुस्तक, विद्यालयका अहिले वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दीपक भट्टराईज्यूलाई हस्तान्तरण गरिदिनका लागि निवर्तमान अध्यक्ष बुद्धि साहेब भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताली। ल, यो पद तथा रजिस्टर हस्तान्तरण गर्ने कार्यक्रम यहीँ सकिएको पनि जानकारी गराउँदै।
यसो त्यसो फोटो त बाहिरै खिचेको ठिक होला। फोटो बाहिर खिच्नु पर्ने भयो।